धर्मदेवी नगरपालिकाको मुडेमा पुस्तकालय स्थापनाका लागि 3 दिने कार्यशाला सम्पन्न भएको छ। सामुदायिक विकासको लागि सामुदायिक पुस्तकालय भन्ने नाराका साथ धर्मदेवी 3 मुडेमा धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र स्थापना तथा निर्माणका लागि सामुदायिक परिचालन तालिम तथा कार्यशाला गोष्ठी सम्पन्न भएको हो। रिड नेपाल र एसबीएका प्रतिनिधिहरूको उपस्थिति तथा प्रशिक्षणमा वैशाख 28 गतेदेखि सुरु भएको तालिम 30 गते समापन भएको पुस्तकालय व्यवस्थापन समितिका अध्यक्ष भीम लिङ्खाले बताउनु भएको छ।
हाम्रो लाइब्रेरीलाई भविष्यमा राम्रै चाहिँ गराउँछ भन्ने चाहिँ सूचना दिन्छ यो भेलाले र यो राम्रो होस्, सबै लागौँ भन्ने आग्रह गर्दै यहाँहरू सबै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर र 3 दिने गोष्ठीमा सहभागी हुनका लागि समेत पाल्नुभएका साथीहरू।
उक्त कार्यशालामा धर्मदेवी नगरपालिका 3 मुडे बजार आसपासका 30 जना भन्दा बढी स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। गोष्ठीमा उपस्थित सबैलाई पुस्तकालय व्यवस्थापन, प्रचार प्रसार, नियमन, दिगोपना, आउन सक्ने चुनौती लगायतका विषयमा प्रशिक्षण गरिएको प्रशिक्षक बिना गोलेले बताउनु भएको छ। नगरपालिकाको तर्फबाट नगरपालिकाले गर्ने सम्पूर्ण सहयोग गर्न आफू तयार रहेको भन्दै साथै पुस्तकालयलाई कुनै पनि राजनैतिक दलसँग नजोड्न नगर प्रमुख उदयचन्द्र पौडेलले अनुरोध गर्नुभएको छ।
र नगरपालिकाको तर्फबाट हामीले गर्ने सहयोग हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, हामीले माइनरी गरेका छौँ। त्यस कारणले गर्दा यो समिति यति सिरियसली लागिदिनुपर्छ, यसमा राजनीतिको कुरा छोइदिनु भएन। अघि नै पनि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, यता कता कता राजनीतिक होला, हामी मान्छे हौँ, राजनीतिक रूपमा हाम्रो विचार रहन्छ, तर त्यो चिज कस्तो भने राजनीतिक रूपमा हामी त्यहाँ गयौँ भने चाहिँ त्यो चिज बनाएर पनि बिग्रन सक्छ। त्यस कारणले यसलाई एकदम भोलिन्टियरको रूपमा कुनै व्यक्तिगत स्वार्थ नराखिकन सामाजिक समाज निर्माण गर्ने दिशामा हामी लाग्यौँ भने चाहिँ निश्चित रूपमा हामीले देखेको त्यो गोलमा हामी पुरा गर्न सक्छौँ। र यो 3 दिनसम्म चाहिँ यहाँले जुन खालको व्यवस्थापन गर्नुभएको छ, यो कार्यक्रम चाहिँ सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै भने अन्त्य गर्छु। धन्यवाद।
रिड नेपालसँगै अन्य साझेदार संस्थाहरूले धर्मदेवीमा पुस्तकालय निर्माणको लागि सहयोग गरेकोमा प्रमुख प्रशासकीय अधिकृत चुडामणि गुरागाईले धन्यवाद दिनुभएको छ।
हामीले पुस्तकालयमा पुस्तक राख्दा राख्दै त्यसले अरू विभिन्न सिपमूलक कार्यक्रम पनि सञ्चालन गर्ने र हाम्रो पुरै पालिकालाई समेटेर कसरी चाहिँ नि शिक्षाको स्तरलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ स्थापना रहेको छ, बुझेको छ। र यहाँहरू पक्कै पनि त्यो विषयमा यो समिति सञ्चालकहरू सक्रिय साथ अगाडि बढ्न सफल हुनुहोस् भन्ने शुभकामना र नगरपालिकाले चाहिँ त्यसमा के पाटोबाट सहयोग गर्नुपर्नेछ, हामी सुरुवातदेखि नै सँगै छौँ। अब हामीले बोल्ने क्रममा एउटा भाषा भाषा भयो भने काममा सँगै सहकार्य नै हुन्छौँ र त्यसमा सधैँ प्रतिबद्ध रहनेछ। यहाँहरूले यो 3 दिनमा यो परिचालनको क्रममा अब धेरै विषय छलफल हुन्छन्, कसरी चलाउने भन्ने कुरो जुन कुरो निचोड आउँछ त्यो निचोडलाई चाहिँ निष्कर्षलाई सही हिसाबले अगाडि बढाउँदै यो हाम्रो निर्माण सँगसँगै यो पुस्तकालयको उद्देश्य साथ यो सम्पन्न गरेर अगाडि बढाउन यहाँहरू सम्पूर्ण सफल हुनुहोस् भन्ने शुभकामना। र हामीले जसले हामीलाई चाहिँ रिड नेपाल संस्थाले जुन साझेदारी गरेर यसलाई चाहिँ भवन निर्माणमा यत्रो सहयोग गरिरहेछ, सँगसँगै अरू परिचालनमा पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यसको लागि पनि उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो
3 दिनको कार्यशाला पश्चात पुस्तकालय सञ्चालनका लागि आवश्यक 18वटा प्रतिबद्धतामा उपस्थित सम्पूर्णले संयुक्त हस्ताक्षर गरेका थिए। तालिम समापनको दिन पुस्तकालय सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक उपसमितिको समेत गठन गरिएको धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका सहजकर्ता भोलामान कार्कीले बताउनु भएको छ।